दर्शकबिन, यतिखेर भुन्टीको जीवनमा खुसी छाउने भएको छ। हो दर्शकबिन, भुन्टी हराएको खबर सम्पूर्ण सोसल मिडियामा छाएको अवस्थामा आफ्नो मितिनी सुकुमायाले थाहा पाएर सहरमा आफ्नो मितिनी खोज्न आएकी सुकुमायाले एक्कासी ढुङ्गा खोज्दा देउता मिल्यो भने जस्तै सहरमा झर्दा गाडीबाट ओर्लिने बित्तिकै आफ्नो मितिनीलाई भेटेपछि दुवैजना मितिनी बसेर सरसल्लाह गरेर भुन्टी बनेर भुन्टीको घरमा प्रवेश गरेकी सुकुमायाले यतिखेर भुन्टीको हक अधिकार दिलाउने प्रयास गरेकी छिन्। हो दर्शकबिन, यद्यपि प्रयास गरिसकेपछि भुन्टीले भने भूपेन्द्रको नाममा रहेको आधा सम्पत्ति पक्का पक्की पाउने भइसकेकी छिन्। हो दर्शकबिन, सुकुमायाले जे गरिन् राम्रो गरिन्। विगतका दिनमा सबै दर्शक महानुभावहरूले आफ्नो मितिनी हराएको खबर सुनेपछि मितिनी खोज्न आएकी सुकुमाया मितिनी नखोजेर किन भुन्टी बनेर भुन्टीको घरमा प्रवेश गरेकी होली भनेर सबै दर्शक महानुभावहरूले सोचिरहनु भएको थियो। तसर्थ यतिखेर त्यो कुरा भने सत्य साबित भएको छ। हो दर्शकबिन, गाउँबाट सहर झर्ने बित्तिकै सुकुमायाले आफ्नो मितिनीलाई भेटेपछि मितिनीकै सरसल्लाहमा यो सबै कार्ययोजना गरेर भुन्टीलाई हक अधिकार दिलाउने हेतुले सुकुमाया त्यस घरमा भुन्टी बनेर प्रवेश गरेकी थिइन्। तर कसैलाई पनि सुकुमाया हो भनेर थाहा नदिइकन भुन्टीकै जस्तै स्वभाव, भुन्टीकै जस्तै हावभाव देखाएर त्यस घरमा भुन्टीको सम्पूर्ण हक अधिकार दिलाउने सम्पूर्ण कार्ययोजनाहरू भने यतिखेर सुकुमायाले सफल पारिसकेकी छिन्। हो दर्शकबिन, जे होस् भुन्टीको हक अधिकार दिलाउनको लागि सुकुमायाले गरेको कार्यप्रति यतिखेर सबै दर्शक महानुभावहरूले खुसी मनाइरहेका छन्। यसरी नै भुन्टीले हक अधिकार पाइसकेपछि अब भुन्टीको जीवनमा सुखका दिन यानि कि खुसीका दिनहरू नआउला भन्न सकिँदैन। दर्शकबिन, विगतका दिनहरूमा धेरै यातना टर्चरहरू भोग्दै आएकी भुन्टीले अब आफ्नो श्रीमानको नाममा रहेको आधा सम्पत्ति आफ्नो नाममा आइसकेपछि पक्कै पनि सुखी हुने नै भए र खुसीका दिनहरू आउने नै भए। त्यसैले अब भुन्टी सिरियलले कस्तो मोड लिएला भन्ने विषयमा भने अब आउने नयाँ भुन्टी भागको प्रतीक्षा हामीले पक्कै पनि गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरिएको यस भिडियोलाई मन परेमा लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस भुन्टी सिरियल टिभी भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।